वरिष्ठ उद्योग तथा टुबर कम्पनीका मालिक श्री धनबहादुर कायस्थज्यू, उनलाई पनि आफ्नो स्थान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब यस्तै अर्को जज हुनुहुन्छ 2018को मिस्टर ह्यान्डसम श्री साङसुङ तामाङ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। अब हाम्रो अर्कै जज हुनुहुन्छ हामी चर्चित नायिका तथा प्रिय पात्र श्री मर्न थापा, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। अब हाम्रो अन्तिम जज हुनुहुन्छ श्री गाड मन्त्री छलबहादुरकी धर्मपत्नी वरिष्ठ सांसद श्री ठकुमार घिताङज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। अब समय आइसकेको छ हाम्रा परम सुन्दरीहरूको, उहाँहरूको आगमनलाई इन्तजार गरौँ। स्टेजमा 5जना विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुभएका अप्सराहरू छन्, स्वागत गरौँ। The lady from New Road, she is Miss Ghayal Kharel. उनले ब्युटिसियन सम्बन्धित थुप्रै एक्सप्रेसनहरू दिएर भर्खरै मात्र लन्डनबाट आउनुभएको छ र 2018मा भर्खरै मात्र डङ्की वाक अवार्ड पाउनुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। Now the second lady is from Helambu. She is Miss Jomaya Sherpa. उनले हेलम्बु र मिस बेस्ट स्किन हेलम्बु अवार्ड पाएकी छिन्। उनलाई पनि जोरदार तालीले स्वागत गरौँ। Now the third lady is from Parbat. She is Miss Phulmati. उनले मिस ट्यालेन्ट मिस पर्वत हुनबाट चुकिनन्। उनलाई पनि जोरदार तालीले स्वागत गरौँ। Now the next participant is from Shantigate. She is Miss Shanti Shrestha. उनी आजकी मिसहरूमध्येकी सबैभन्दा एजुकेटेड महिला हुन्। उनका बारेमा भन्नुपर्दा उनले गत वर्ष मिस बेस्ट ड्रेसको उपाधि हासिल गरेकी छिन्। उनी रुरल डेभलपमेन्टको उत्कृष्ट छात्रा हुन्। उनलाई जोरदार तालीले स्वागत गरौँ। Now the last participant is from Sarlahi. She is Miss Champakali. उनले गत वर्ष मिस बेस्ट ड्रेसको उपाधि हासिल गरेकी छिन्। उनलाई पनि जोरदार तालीले स्वागत गरौँ। चिनारी पछि अब हाम्रो परम सुन्दरीहरूको डङ्गीवाल हेर्न होइन त? ल प्रस्तुत छ। Give a big hand to all of the contestant. अब पालि आएको छ प्रश्न र उत्तरको, र म पहिलो प्रश्नको लागि श्री मृदु शीतलालाई अनुरोध गर्दछु र उहाँको प्रश्नको उत्तर दिन आउँदै हुनुहुन्छ मिस घायल, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
Hi, Ghayal.
Hi.
Your introduction, please.
Hi all of you. I'm Ghayal. मैले 10 कक्षासम्म पढेको छु। हुन त मलाई पिएचडीसम्म पुरा गर्ने रहर छ। कार्य व्यवस्थाले गर्दा मैले आफ्नो एसएलसी ड्रप गरेको छु। मैले यति धेरै ट्यालेन्ट छु भने पछि झन् there will be my name in Guinness Book. मलाई नेपालमा जन्मेकोमा खासै आपत्ति छैन। मलाई सबै चिज न्यू न्यू मनपर्छ, त्यसैले म न्यू रोडमै बस्छु। अनि छ नि, म प्रधानमन्त्रीको भान्जी।
ए हो र? त्यसो भए तपाईँको बिहेको नाम चाहिँ के पर्यो होला?
ला, यो चाहिँ बिर्से ल, भरे म मामालाई भनेर इमेलमा पठाउँछु नि, हुन्न?
हुन्छ। अर्को प्रश्न तपाईँको लागि, अमेरिकाको सेप्टेम्बर 11को घटनाप्रति तपाईँको के धारणा छ?
सो स्याड न्युज है। अरू त होइन, प्यारा ह्यान्सी ह्यान्सी मरेकाले म कति रोएको थिएँ नि।
नेपालको ग्रामीण विकासप्रति तपाईँको के धारणा छ?
What does ग्रामीण विकास? मलाई नेपाली खासै आउँदैन, इङ्ग्लिसमा सोध्नुहोस् न है।
Okay, what do you mean by rural development?
ला, के भनेको होला? मैले त्यसको प्रिपेयर नै गरेको थिएन। कहाँ पर्यो? सरी है, यसको एन्सर नै आएन।
It's okay. तपाईँलाई जित्छु जस्तो लाग्छ?
यस स्योर, यस्ता पाखेहरूले नि जित्छन् र। तपाईँलाई थाहा छ, म अमेरिका जाँदा त्यो क्लिन्टन, त्यसले त मलाई रिसिभ गर्न आएको थियो, अनि मलाई मेरो रूपमाथि पुरा कन्फिडेन्स छ र पो भनेको हो।
त्यसो
हुन्छ। सरी सरी। अनि छ नि, मलाई त्यो ऋतिक रोशनले नाचेको स्टोप डान्स आउँछ, तर मैले गीत गाउँछु है।
हुन्छ।
I can swear, I can joke, I say what's on my mind. If I drink, if I smoke, I keep up with the guy, and you will see me holding up my middle finger to the world. Fuck your ribbons and your pearls, 'cause I'm not just a pretty girl.
Thank you.
Thank you.
तपाईँलाई उहाँको प्रस्तुति कस्तो लाग्यो त? र अब अर्को प्रश्नको लागि म श्री धनबहादुर कायस्थजीलाई अनुरोध गर्दछु र उहाँको प्रश्नको उत्तर दिन आउँदै हुनुहुन्छ मिस डोमा शेर्पा। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हेलो डोमा, तपाईँको परिचय पाउन त।
लास्टो, मेरो नाम डोमा हो, मेरो बाउको नाम आप्पा हो। मेरो रूप त देखेर सबैजना लट्ठिन्छ।
तपाईँ कति कक्षासम्म पढ्नु भएको छ?
मैले 5 कक्षा 3 3 चोटि पढिसकेँ। अब त मलाई सबै आउँछ। भन्नुपर्दा त मलाई संस्कृत पढ्न मन थियो।
तपाईँ तामाङ जाति भएर पनि संस्कृत पढ्ने कुरा गर्नुहुन्छ, किन होला?
अरू त होइन, एउटा बाहुनले फकाएर पो।
तपाईँ प्रधानमन्त्री बन्नु हो भने के गर्नुहुन्छ त?
म हाम्रो प्रधानमन्त्रीको जस्तो स्वच्छ छवि बनाउँछु र सबै गरिब नेपालीहरूलाई इराक पठाइदिन्छु।
तपाईँ सगरमाथा चढ्नु भएको छ?
आफै किन नचढ्नु, म सधैँ घाँस काट्न त्यही त जान्छु।
ओके डोमा, अब तपाईँको प्रतिभा देखाउने होइन त?
हुन्छ, हुन त मलाई गीत गाउन, नाच्न सबै गर्न आउँछ, तर मेरो लाक्पाले नगर उताउली हुन्छ भन्नुभएको छ, त्यसैले म एउटा कथा भन्छु है।
हुन्छ।
एका देशमा एउटा केटी थियो अरे। त्यो केटी चाहिँ घाँस काट्न गएछ अरे र एउटा चिठो आएछ।
ल ल, भो बन्द गर्नुहोस्।
कहिले भन भन्छ, कहिले नभन भन्छ, रिस चाहिँ नउठाउने, फेरि लाक्पाले हानिदिन्छु म त।
ल ल, जानुहोस् तपाईँ।
धन्यवाद।
उहाँले पनि अत्यन्तै राम्रो प्रस्तुति दिएर जानुभयो। र म अर्को प्रश्नको लागि म श्री साङसुङज्यूलाई अनुरोध गर्दछु र उहाँको प्रश्नको उत्तर दिनुहुन्छ मिस फुलमती। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
नमस्कार फुलमती, तपाईँको परिचय पाउँ त।
नमस्कार, म फुल जस्ती राम्री भएकीले मेरो नाम हो फुलमती। मलाई बाह्रखरी राम्रोसँग आउँछ र म यहाँ जागिर खान आएँ कि।
तपाईँले भोट दिनुहुने थाहा छ?
आ दाजु, त्यही गाउँको रामप्रसादलाई भनाइन, किन नचिन्नु? भोट दिँदा मेरो गाउँमा कस्तो रमाइलो चाडबाड चाहिँ हुन्छ, हरियो रोड पाइन्छ, खसीको मार हाल्छ, त्यही ठुलो भोज गर्ने कार्यक्रम होइन र?
तपाईँलाई कस्तो अनुभव भइरहेको छ हाम्रो कार्यक्रम?
राम्रो लागेको छ। अनि छ नि, म त बिरेसँग भागेर पो आएँ कि। बाउले भन्नुहुन्थ्यो सहरका केटासँग सङ्गत नगर, तर मेरो बिरेसँग मायाप्रति बस्यो। उसले भनेको छ यदि मैले जितेँ भने यही बैगसँग आफै बुझ्नुहोस् न।
तपाईँले जित्छु जस्तो लाग्छ?
ओ कसो देखेन, लडेको देखेको भए त म त इतिहास पढ्थेँ। Be the first. ओइ बिरु, मैले अङ्ग्रेजी बोलेको ठिक छ, हेर मै फर्स्ट हुन्छु। यस्तै दिनमा पनि रामप्रसादले के जित्छन् र?
अब तपाईँको प्रतिभा देखाउनुहोस् न।
हुन त मलाई घाँस काट्न, ढेँडो पकाउन, कुच्चो लगाउन, सोत्तर सोर्न आदि जस्ता घरधन्दा आउँछ, तर अहिले म घाँस काट्न जाँदाखेरिको गीत गाउँछु। सालको पात टपरी गाँसेर।
ल ल भयो, जानुहोस् तपाईँ।
धन्यवाद।
उहाँको प्रस्तुति पनि राम्रै छ र उहाँको प्रश्नको लागि म श्री मदन थापालाई अनुरोध गर्दछु र उहाँको प्रश्नको उत्तर दिन आउँदै हुनुहुन्छ मिस शान्ति। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
Hi Shanti, your introduction please.
Hi. Hi everyone. नमस्कार, म शान्ति, शान्त वातावरण रुचाउने नेपालकी छोरी। हाल शान्तिकेतनमा बस्छु र सोसल वर्क गर्दै।
तपाईँलाई एक दिन भगवान्ले वरदान माग भन्दा के माग्नुहुन्छ?
म त सोसल वर्क गरेर देशका लागि परिआएका काम गर्न सकु अनि सगरमाथा र बुद्धको नाम उच्च पार्न सकु भन्ने मात्र वरदान माग्छु।
तपाईँको रूप सँगसँगै कपालको सौन्दर्यको राज के होला?
कपाल त मेरो गहना हो, यसमा कुनै शङ्का होइन र?
हो र? साँच्चै?
सायद।
तपाईँको जीवनको उद्देश्य के होला?
मेरो जीवनको प्रमुख उद्देश्य पतिको काखमा परमधाम हुनु हो। योभन्दा ठुलो उद्देश्य अरू केही छैन।
विशेष केही प्रतिभा भए देखाउनुहोस् न।
म नाटक, कथा, कविता लेख्छु। सङ्गीत र नृत्यप्रति पनि रुचि छ। अहिले चाहिँ एउटा कविता भन्छु ल। हेर हेर साथी हो, कमिलाको ताती हो, कमिला र हात्ती दुई साथी साथी, कमिलाले हात्तीलाई दियो दुई लात्ती, कमिला र हात्ती एक प्रकारका जाति। धन्यवाद।
धन्यवाद, जानुहोस्।
तपाईँलाई उहाँको प्रस्तुति कस्तो लाग्यो त? उहाँले अत्यन्तै राम्रो प्रस्तुति दिएर जानुभयो र अब अन्तिम प्रश्नको लागि म श्री ठकुमारी गीताङजीलाई अनुरोध गर्दछु र उहाँको प्रश्नको उत्तर दिन आउँदै हुनुहुन्छ मिस चम्पाकली। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हाई चम्पाकली,
Hello sir.
हजुरको परिचय पाउन।
हेलो सर, म चम्पाकली। ओ रामविलास, अगाडि आएर बस न, तिम्रो चम्पुको पालो आएछ रे। मैले पढ्दा पढ्दै यो रामविलाससँग प्यारवार भइहाल्यो, बिहेपछि के पढ्नु भनेर छाडिदिइहालेँ रे। मैले पढाइको बिए पास नगरे पनि सन्तानको एमए पास गरिलिएकी छु।
तपाईँलाई केटाहरूको कुन कुरा मन पर्दैन?
ओ छ नि, सबै मनपर्छ। यो मेरो रामविलासले दारू खाएको र पान खाएर पिच्चा पिच्चा थुकेको चाहिँ पटक्कै मन पर्दैन है।
तपाईँलाई जित्छु भन्ने कतिको कन्फिडेन्स छ त?
मलाई त 150% कन्फिडेन्स छ, सोको त कुरै नगर। यो मेरो रामविलासले भनेछ, चम्पु तिमी जस्तो सुन्दर आशक मैले देखाएको छैन। ओ छ नि ऐश्वर्या राय, ऊ मेरो चाचीकी बेटिया छ, उसलाई मैले सिकाएकोले त हो नि आफ्नो कमाल विश्वभर देखाइलिएको। म त अनुभवी छु, त्यसैले मैले नै जित्छु जस्तो लाग्छ।
विदेशी राष्ट्रसँग मित्रता गाँस्न के गर्नु पर्ला त?
बडो राम्रो क्वेसन गरिहाल्नु भएछ रे तपाईँले। ओ छ नि, राम दाई र सीता भाबीको चाहिँ विदेशी केटासँग सादी गराइदिने, पश्चिमी देशको फेसनदारहरूले चाहिँ देशमा फेसन चलाउने, दारूबट्टी खोल्न दिने, बारुद बनाउने, केटाकेटीलाई मन लागेको गर्न छुट दिने, अनि त एक आपसको राम्रो मित्रता आफै भइहाल्छ नि। विदेशीसँग डराउनै पर्दैन सर।
तपाईँलाई थाहा छ फ्यामिली प्लानिङ भनेको के हो?
के हो यो फलिङ पलिङ भनेको मलाई मालुम छैन।
परिवार नियोजनप्रति तपाईँको धारणा के छ भनेको नि?
ए त्यसो भन्नुहोस् न त, कहाँ गाई खाने भाषा जिङ्ग्रेजी बोलेर हुन्छ?
तपाईँलाई कसैको बेटा वा बेटीमध्ये एकजना चाइल्ड एडप्ट गर्नु परे कसलाई रोज्नुहुन्छ?
अब अर्काको बच्चा एडप्ट गर्नु परे त म बेटी नै रोज्छु नि। बेटी भयो भने यस्तो सुन्दरी प्रतियोगितामा पठाउन पाइन्छ, नाम चलेको हिरोनी बनाउन पाइन्छ, अनि त कस्तो डिमान्ड हुन्छ नि, फलानाकी छोरी भनी मेरो पनि नाम आउँछ। यो मेरो रामविलासले भनेछ मैले जितेपछि सबैलाई यही पठाउने र भविष्य राम्रो पार्ने भनेर।
तपाईँको विशेष प्रतिभा हेरौँ न त।
त प्रतिभाको कुरा ल सुनिहाल्नुहोस्, मैले रामविलाससँग प्यारवार हुँदा गाएको गीत गाउँछु है। लगाले जब तु लिपस्टिक, हिलेला सारा डिस्ट्रिक्ट, जिल्ला टप लागेलु कमरिया कमरिया।
Now we are in of this program. Audience, give your opinion. Who will be the first? Now, today Miss Love Competition 2019 is Miss Ghayal Kharel. उनलाई 2018 को मिस फ्लप ल्याएर ताज लगाइदिनु हुन अनुरोध गर्दछु। अन्त्यमा कार्यक्रमको निर्णयप्रतिको धारणा व्यक्त गर्न यो माइक पाले पालोलाई पार्टिसिपेन्टहरूलाई दिन चाहन्छु।
यो मान्छे घाटल गरे तँलाई म छाड्दिनँ, बाहिर त आइज, मैले एउटा मन्त्रीलाई चिनेको छु, तेरो सरुवा डोल्पामा नगराइ छाड्दिनँ। देख्नुभयो सुन्दरी प्रतियोगितामा सभ्यताको भ्यालु नै छैन। गरिब जनतालाई खोले पियाउने बन्दोबस्त मिलाउन नसक्नेहरूले सुन्दरी प्रतियोगिताको नाममा करोडौँ खोला बगाइरहेका छन्। कानुनी रूपमा नारी अधिकार, स्वतन्त्र र कर्तव्यप्रति चासो नराख्नेहरूले नारी हुकार किन गर्छन्? यस्तो सोच विचार नगरी कार्यक्रम सञ्चालन गर्ने हो भने सुन्दरी प्रतियोगिताको विरोध त गर्नै पर्छ, गर्नै पर्छ।
लौ न नि, घर जाऊ भने नि बाउको नाक काटिने डर, यता बिरेले पनि बिहे नगर्ने भयो। थुक्क बिरे, तैँले लाएको लुगा लाएको भए पनि जित्छु रहेछु नि। नेपाली छोरीले त सारी चोलो लाउनुपर्छ भनिस्, मलाई मालुम भएन। अब मलाई मालुम भएन। ला तैँले ल्याइदिएको स्यान्डल पनि। अब यसको एउटै उपाय छ बिरे, गएँ म त गैरी डाँडाको भिरमा हाम फाल्न।
थुइया गाठे, म त बर्बाद भएँ रे। ओ रामविलास, अब हाम्रो बेटियाका भविष्य के हुन्छ रे? पाँच पाँच बेटिया छ।